साँपको खुट्टा साँपले देख्छ भन्ने उखान छ नि त। हिजोको समयमा सबै साँठगाँठ गरेर हिँड्ने मान्छे नै हो, फेरि दुर्गा प्रसाई दूतले नुहाएको कुनै व्यक्ति होइन, यो तपाईँ सबैले बुझ्नु होला।
हो, व्यक्ति चाहिँ होइन है, त्यही भएर त सबैको नाली बेली थाहा छ त।
अनेकौँ गर्दा अनेकौँ गर्दा
1500 बिक्थ्यो नि, अब बिक्दैन, किनभने मान्छेले थाहा पायो हाम्रो सम्झे खेर गएको रहेछ। पैसामा एकछिनमा खुवाउँछौँ, त्यो खेत जिन्दगीभर त्यो डुब्यो भनेर।
अनि लिलामी राखिदिन्छ उसले।
त्यो लिलामी राख्नु पर्यो। अनि भरे देशै लिलामी हान्ने भने के गर्ने नेताहरूले? ल हेर्नुहोस् त, 24 खरब पुऱ्याइसक्यो होइन।
अनि
अब केपी ओली आएको कति भयो अहिले? कति भयो भर्खर?
धेर धेर भएको छैन, 3-4।
3-4 महिना भरे 80 अरब चाहिँ ऋण पकाइदिएछ अरे। अनि त्यसलाई हाम्रो अमेरिकामा बस्ने दाजुभाइले जुत्ताले नहानेर केले हान्नुहोस् त। थुप्रै साथीहरूले मलाई कल गरिराख्नु भएको थियो क्या, अनि कहाँ हुनुहुन्छ तपाईँ भन्नुभयो, होइन हामी त श्रमदानमा छौँ भनेको होइन, बिहानै भन्नु पऱ्यो क्या है।
बिहानै।
हामी त पुगिसक्यौँ त भनेको, अहिले काम गर्ने ठाउँमै हामी काम गर्दैछौँ भनेको है कि होइन हो, के हो यो, के हुन लाग्यो भनेर यही हो होइन, यो हुनुपर्छ अब सबै ठाउँमा।
धरानमा के हुन लाग्यो?
उहाँहरू पनि छक्क पर्दै हुन्छ क्या है। यो चाहिँ साँच्चै नै अब त्यो हामी पनि इन्सपायर भइसक्यौँ, अब हामी पनि थाल्छौँ है भन्दैछ साथीहरू।
होइन, धरानबाट सुरुवात भइसकेको छ यो काम होइन? ए
त्यो नगरी नहुने भयो, यही हो एउटै उपाय हो। अब यो तपाईँको चाहिँ नि कार्यकर्ता बनाउने, जनता लुट्ने, कामलाई अन्त्य गर्नु छ भने, के अरे त्यो खेतीलाई अन्त्य गर्नु छ भने चाहिँ अब कामै गर्नुपर्छ सबैले, सबै ठाउँले, सबै ठाउँबाट हामी एकजुट भएर काम गर्नेतिर लागौँ।
होइन, अब
भनेपछि अहिले चिया खाने फुर्सद छैन।
काम नै
चिया त अब यस्तै हो, खानुपर्छ चिया कहिले नै, चिया नै फेरि खानु छोड्यो भने त गाह्रो हुन्छ होइन,
खाँदै काम त गर्नै पर्यो, तर
चिया चाहिँ खानुपर्छ।
वर्क क्युब चाहिँ हुनु पर्यो।
वर्क चाहिँ
के छ त समिर सर, होइन? ठ्याक्क लगाएर दुर्गा प्रसाई
ए
पक्राउ खाए, अब कोही कोही रबि लामिछाने पनि पक्राउ खाने भन्दैछ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
पक्राउ त अनि पक्राउ त खानुपर्छ त। यहाँ त कस्तो छ भने नि, अब अचम्म लाग्न सक्छ, बाजे, त्यहाँबाट छोरा, त्यहाँबाट नाति, यो सबै एकै ड्याङको मुलाहरू हुन् क्या है। यो सबै तपाईँको चाहिँ नि स्टन्टबाजी देखाउने, जनतालाई रणभुल्ल पार्ने काम मात्रै हो। एउटाले चाहिँ नि अब भएन, अब अलिकति यसो हो हल्ला मचाउने काम मात्रै हो क्या। तपाईँको यो सबै तपाईँको चाहिँ नि यो प्लानिङ सेट गरेर होइन, यो चाहिँ यसो गर्नुपर्छ भनेर उहाँहरू सबै जान्दछ, थाहा भएरै गरे हो क्या त्यो।
मैले के भुलेँ
त्यस कारणले गर्दाखेरि धेरैजनालाई मैले अलिक फरक मत पनि राख्छु यो विषयमा होइन। तपाईँहरू भावनामा नबग्नुहोस्, त्यो भावनामा बग्ने कामै छैन है। यो भावनामा बगेर अहिले यस्तो उस्तो भनेर हामी सुन्छौँ। हिजो चाहिँ नि अहिले अब त्यहाँ मैले कुरा सुनिरहेको छु, हाम्रो दुर्गा प्रसाई हिजो पक्राउ खाएछ होइन,
यताबाट पो गरियो,
सेतो
सेतो परबाट गर्नु पर्थ्यो नि।
होइन, यो सेतोमा भेट्छ र त्यो गरेको
सेतै छ, नाप्दा सेतै भयो। ए सेतो कालो सेतो कालो गर्दा
सेतो कालो गर्दै गर्दै यहाँ सेतो आइपुग्यो कि, त्यही भएर एउटै ठाउँमा हुने भयो। अनि अब कुरो के छ भने नि, जतिसुकै तपाईँको चाहिँ नि त्यो सबै प्लानिङ हो, रणनीति हेर्नुहोस्। अब बाजेले सकेन, अब बाजेको उमेर गयो, बाजेको सिद्धान्तले काम गर्दैन नातिको पालामा भन्ने त दुनियाँलाई थाहा छ। छोरोको पालामै नगरेर अहिले विध्वंस भइरहेको बेलामा अब नातिको पालामा त हुँदैन भनेर त्यो दुर्गा नाति चाहिँ त्यसरी निस्केको हो क्या खासमा। त्यो देख्ने मात्रै एउटा हो, उनीहरूको त्यो देखाउने दाँत एउटा हुन्छ, चबाउने दाँत अर्कै हुन्छ। त्यो सबै प्लानिङ त्यो गरेरै तिनीहरू त्यो गरे हो क्या। त्यो देख्दाखेरि त्यहाँ म एक थोपा रगत भइन्जेलसम्म केपी ओलीसँग म लड्छु भनेर भन्छ नि, सबै त्यो बकवास हो सबै।
भनेपछि तपाईँले भने अनुसार होइन, आजसम्म केही फन्डा पाएन।
पाएन हो।
अब एउटा हामीले यो रणनीति गर्नुपर्छ, जनतालाई त झुक्क्याउनु पर्यो।
अब यहाँ काम गर्नेहरूको सुन्नुहोस् न, काम गर्नेहरूको राज आउनु आँटिसक्यो अब।
काम गरेको गरेै छ, उनीहरू विरोध पनि गर्दैन, कसैको विरोध पनि गर्दैन, काम मात्रै गरिरहेछ त।
काम गर्नेहरूको राज आउने भयो, काम गर्नेहरूको चाहिँ नि यहाँनिर राज आउने भयो। यसलाई कसरी विफल बनाउने भनेर दुर्गा प्रसाई स्याटोसँगले आएको एउटा पात्र हो क्या त्यो चाहिँ। तपाईँले बुझ्नुहोस् त, हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल आउनुभन्दा अगाडि यो भाइ यो थियो त, स्थिति थियो त, यति पनि थिएन।
छैन नि।
एउटा केन्द्रीय सदस्य धरी नपाउने मान्छे हो, कुरो बुझ्नु भएन? केन्द्रीय सदस्य धरी नदिएको हौ केपी ओलीको पार्टीमा क्या। अहिले जुन बवन्डर मचाइराखेको छ त्यो सबै रणनीतिक अपनाएर गरे हो क्या। अनि ती गरिब जनताहरू जो लुटेर परे, अन्यायमा परे, अत्याचारमा परे, ठगिए, पिल्छिए, उहाँहरूलाई चाहिँ नि होइन दुनियाँले अन्याय गर्यो, अत्याचार गर्यो, अब के गर्ने त भन्दा त म त सक्दिनँ, बाजेबाट त हुँदैन। अब नातिले चाहिँ यसो बनेको जस्तो तरिकाले नाटक गरिदिउँ न भन्ने हो। अनि त्यहाँबाट लास्टमा गएर ल्याउँछ
भयो औ भयो खाना नखाने
है। कुरा के गर्छ थाहा छ फेरि तपाईँलाई? कुरा एउटा गर्छ अनि काम फेरि अर्को अर्को फल ल्याउँछ, देखाउँछ। हेर्नु, पहिला आँप भनेर ल्याउँछ, अनि भरे लास्टमा गएर के भन्छ, राजा ल्याएर पो अब विचारहरू जस्तो त्यो 20,000 20 लाखभन्दा माथिको ऋण चाहिँ मिना, मुनिको चाहिँ ऋण मिनाहा गर्ने भनेर आन्दोलन बवन्डर मचाएर चाहिँ त्यो मिनाहा गर्ने भनेर ल्याउँछ। अनि लास्टमा गएर के कुरा गर्छ थाहा छ? राजा ल्याउनु पर्छ भन्छ फेरि। हेर्नु त ल, अहिले त राजा पनि छोडिसक्यो अहिले त है। अनि अब मान्छेलाई चाहिँ धर्मको नाममा, जातको नाममा होइन, अब यो मेजोरिटी पपुलेसनहरू भन्छ क्या है, बहुमत जनसङ्ख्याहरूलाई कसरी चाहिँ हामीहरू बहकाउन सक्छौँ त भन्दाखेरि सबभन्दा सजिलो छ नेपालीहरूलाई।
हो,
के भन्दाखेरि जातको नाममा बहकाउनु सजिलो छ, धर्मको नाममा बहकाउनु सजिलो छ, साम्प्रदायिक रूपमा बहकाउनु सजिलो छ।
धर्मको नाममा।
अनि त्यही कुराको टुल्स प्रयोग गरेर अहिले जनताहरूलाई चाहिँ के बनाइरहेछ भन्दाखेरि दिग्भ्रमित पारिरहेछ क्या। तर एउटा कुरो तपाईँ हामीले के बुझ्नु पर्यो भने अब चाहिँ यो के अरे भोको पेटले राष्ट्रवाद बोक्न सक्दैन भन्ने उखान एउटा छ नि त। त्यस कारणले गर्दाखेरि त्यसको चरित्रलाई के हो त भन्दाखेरि चाहिँ हामीले अन्त्य गर्नका लागि जुन प्रकारको कदमहरू चाल्यो, जुन प्रकारको चाहिँ अभियानहरू छेडियो अहिले नेपालमा, जस्तो अहिले धरानबाट विशेष गरेर म यति भन्न चाहन्छु, मान्छेलाई धेरै चिज कुरा चाहिँ नि अनेक अनेक आफ्नो आफ्नो तर्क हुन्छ, तर धरानबाट जुन प्रकारको रेभुलेसन आयो र हाम्रो चाहिँ नि अहिले हाम्रो धरानका मेयर हर्क साम्पाङज्यूले जुन प्रकारले चाहिँ तपाईँको त्यो सचेतना कार्यक्रम भन्छु क्या म, काम त सबैले गर्छ नि त, काम त सबैले देखाएको छ, तर काम गर्ने मात्रै होइन, काम गराउने र सचेत गराउने त्यो काम चाहिँ यहाँबाट सुरुवात भएको छ।
हो,
हेर्नुहोस्, जति पनि अहिले जनताहरू चाहिँ नि बहस छेड्ने बहस गर्ने भइरहेछ नि, यहाँको कारणले भएको छ। यो अरू अरू ठाउँको कुराहरूमा तपाईँहरूले विचार गर्नुहोला, किनभने जबसम्म बहसमा ल्याइँदैन, जबसम्म त्यस विषयलाई तपाईँको चरम जनता माझमा त्यसलाई चाहिँ नि बहस छेडिँदैन, तबसम्म केही हुनेवाला छैन। त्यो कारणले गर्दा यहाँ भएको त्यो हो र त्यसरी हुनुपर्छ पनि भन्ने मेरो मूल्य मान्यता र यहाँ अहिले धरानबाट भएको त्यही हो, अहिले देखिरहेको
भनेपछि एउटा यस्तो धरानबाट चाहिँ अब एउटा भूकम्पै जस्तो निस्क्यो होइन।
हो। हो
अब यो भूकम्पलाई छेक्नका लागि त उनीहरूले त अनेक किसिमको
हो, त्यही मध्येको एउटा चाहिँ नि जालो हो होइन, त्यही मध्येको एउटा चाहिँ नि अहिले जस्तो हामीले रासोपा भन्ने अहिले पार्टी देख्छौँ होइन, त्यो पार्टीहरू पनि त कसरी उदय भयो त, यही छ क्या,
त गर्नु पर्यो, जालो हो भन्ने हो तपाईँको भनाइ चाहिँ।
नखाने
स्वतन्त्र भनेर नै आयो उनीहरू।
हो त, निकै नै जनताले
अहिले दुर्गा प्रसाई अनि निकै उ गरेर तडफड गरी हिँड्यो, लास्टमा साथीलाई के के भइरहेछ त्यो त सबैजनाले देखिरहेछन्।
पछिल्लो समयमा अब पक्राउ खाने
अन्तिममा आएर फेरि अर्को होइन यिनले पनि अहिले सक्दैन के भने रबि लामिछाने अझ फेरि उता यो निस्क्यो फेरि दुर्गा प्रसाई, अब यिनले पनि पार्टी खोल्ला अनि जनतालाई फेरि दिग्भ्रमित पार्ला। तर त्यसरी तपाईँहरू भ्रमित नपर्नुहोस्। पानी खानु मूलको भने जस्तै मूल यहाँ छ, तपाईँहरूले देख्नुहोस् होइन, यहाँबाट सुरुवात भइरहेछ। वास्तवमा यो चाहिँ ढिलपिल नहुने तरिकाले अगाडि बढिरहेछ। अब तपाईँहरूलाई जोड्नको लागि आह्वान पनि गरिरहेछौँ, अब दायाँ बायाँ नगर्नुहोस्, अब यता होला उता होला भनेर तपाईँहरू चाहिँ कन्फ्युजन हुने कामै छैन, सिधा स्ट्रेट डाइरेक्ट होइन मूलमा आउनुहोस्।
अब
अब तपाईँहरू त्यो मूलमा आउनका लागि अब अहिले हामीले चाहिँ नि देशव्यापी रूपमा आह्वान गरिरहेछौँ। अहिले मलाई अचम्म लाग्न थालेको छैन, अहिले त्यो मिठास, त्यो पानीको मिठास भने जस्तै नि अहिले धेरै मान्छेहरूले ए कार्यकर्ता बनाउनुलाई दुनियाँ दिवान गर्छ, अहिले सङ्गठन बनाउनुलाई, अहिले हाम्रो सङ्गठनै बनाउनु परेको छैन हेर्नुहोस्, आफै बन्दैछ नि हेर्नुहोस्, कस्तो अचम्म लाग्छ हेर्नुहोस् त ल है, बनाउनै परेको छैन।
सङ्गठन
हेर्नुहोस् त, अहिले इलाममा गयो भने इलाममै त्यहाँ देख्नुहुन्छ, झापामा गयो झापामै देख्नुहुन्छ, शङ्खसभा गयो शङ्खसभा, धनकुटा गयो धनकुटा, तपाईँको अहिले सुदूर पूर्वमा धरी तपाईँको चाहिँ अहिले कञ्चनपुर तपाईँको चाहिँ बाँके बर्दियामा पनि होइन सुरु भइसकेको छ
सङ्घ सभा
के हो
हगि। त्यस कारणले गर्दाखेरि के देखिन्छ त भन्दाखेरि त्यो चाहिँ हिसाबले जान्छ।
भनेपछि यो मूल
यो चाहिँ अटो
चाहिँ अटोमेटिक भनौँ न त्यो उम्रिने भयो।
हो, यो एउटा भनाइ छ नि बुढापाकाले भन्छ वनको काँडालाई तिखार्नु पर्दैन भने जस्तै, त्यसलाई गएर घोच्यो भने आथा भन्छ मान्छेले। अब त्यो हिसाबको भिजनहरू चाहिँ अहिले के भन्दाखेरि त्यो भिजनहरू चाहिँ अहिले नेपालमा छरिसकेका छन्। त्यसको प्रारम्भिक सुरुवात अहिले तपाईँको चाहिँ नि विभिन्न नेपालका विभिन्न ठाउँहरूमा चाहिँ देख्न सक्नुहुन्छ तपाईँले। अब त्यसरी चाहिँ बढ्छ नेपाल चाहिँ अब त्यो
भनेपछि धरानबाट सुरु भएको यो हर्कपथको हर्क योजना
हो हो
यस्तो क्या, यो
देशव्यापी हुँदैछ।
हो त्यस्तो हो।
भनेको चाहिँ
अगाडि बढेको बढेको छ। अब स्वतःस्फूर्त कस्तो देखियो भन्दाखेरि चाहिँ अब यसलाई हामीले कसरी बुझ्नु पर्यो भने यो अब रोकिनेवाला छैन। हेर्नु, त्यो रोकिनेवाला नभएर चाहिँ खासमा चाहिँ एक खालको हिसाबले त्यो अहिले जुन रेसियो जुन तरिकाको अहिले हामीलाई त्यो रोक्नका लागि प्रयोग गरिरहेको छ नि, यिनीहरूको उदय पनि र यिनीहरूको कार्यशैली पनि हेर्ने हो भने ठ्याक्कै यो चाहिँ अब यो अभियानलाई रोक्नका लागि भनेर एक तरिकाको उनीहरू जुर्मुराएको मात्रै हो, काम केही गर्दैन है।
हो। कुन्दन दाइले हो, कुन्दन दाइले के भन्दै हुनुहुन्थ्यो अघि तपाईँको?
म चाहिँ के भन्छु भने अब उहाँहरूको त फेरि खतरा विशेषज्ञ जान्छ, ठिक छ, यहीँबाट जाउँ न। मेरो चाहिँ भनाइ के भने यो अहिले यो भने चाहिँ यो नयाँ अहिलेको उब्जेको नयाँ भित्रबाट निक्लिएको चिज हो क्या।
हो, यो कसैले बनावटी होइन,
यो कसैले बनाएको होइन, हाम्रो मेयर साहबले त्यो उ गरिदियो होइन, त्यो बिउ रोप्यो भने यो भन्यो, तर सिस्टम चाहिँ यसरी चालु भयो।
सिस्टम चाहिँ यो हो।
अब पहिला चाहिँ पार्टी कति हुन्थ्यो, अब चाहिँ त्यो भएर उठ्यो क्या।
समीर सर, समीर सर।
त्यो तरिकाले चाहिँ अब यो अगाडि बढेको हो यो। अच्छा,
जनचाहना भयो, भित्र आत्मादेखि आयो। अब मान्छे अब यहाँ उत्साहित भएर आउँदैछ नि काम गर्नु।
हो,
अहिले जस्तो म आएँ, अल्छी लाग्थ्यो नि, बोलाएको होइन, अटोमेटिक कतिखेर मैले त अघि 6, 6:30 बजी आएको, उहाँलाई रुङ्दा रुङ्दा टाइम भयो।
हो, तपाईँलाई कसैले बोलाएको होइन भनेपछि आज तपाईँ छिटो आइपुग्नु भयो यहाँ।
छिटो त कि ढिलो भयो भने अघि आइसक्यो, आज कतिवटा गरिसकेको छ। यो चाहिँ जनचाहना भनेको आत्मादेखि आइसक्यो। अब यस्तै यस्तै चाहिँ देशभरि नै आउँदैछ क्या।
होइन, अब चाहिँ हामीले के सोच्नु पर्यो भने यो नगरी देश बनिँदैन।
छैन नेपालको त कामै छैन, अरू देश चाहिँ अब त्यतिकै आउँदैछ,
हो, अरू देशको चाहिँ अब तुलना नगरौँ, कसरी के गर्दैछ बनिँदैछ, पहिले हामी आफ्नो यहाँको चिन्ता गरौँ होइन।
नगरौँ मतलबै छैन, हाम्रै आफ्नै देशको मात्रै कुरा गर्ने हो, यहाँको चिन्ता गर्नु
यहाँको चिन्ता गर्दाखेरि जस्तै तपाईँले भन्नुभयो सुतेर होइन, उठेर, उठेर पनि फेरि बोलेर होइन, गरेर।
उठेर गरेर फेरि गरेर के भन्दा
यसरी यसरी पाखुरा जस्तै यहाँ चलाइराखेको छ नि त, हाम्रो दाइहरूले चलाइराख्नु भएको छ
फेरि गरेर भन्दा फेरि माटो फेर क्या, आत्मा यो भुरुङ्गा माटो त्यो आत्मादेखि काम आएको क्या, यो कसैले बनाएको होइन।
माटो। हो,
त्यो मैले म त भनिरहेको छु नि, पहिला कसरी मान्छेहरू 1000-500 बिक्थ्यो नि, अब बिक्दैन, किनभने मान्छेले थाहा पायो हाम्रो श्रम चाहिँ खेर गएको रहेछ, पैसामा एकछिनमा खुवाउँछौँ त्यो जिन्दगीभर त्यो डुब्यो भनेर खेर जाँदो रहेछ।
हो, हो।
तर
अब केही मान्छे 500 अथवा मासु भातमा बिक्री होला, तर अधिकांश मान्छेले अब बुझ्यो दाइ।
अब बुझ्यो होइन, अब पनि बुझेन भने उहाँलाई दुःख पायो भने त एकछिन खायो, त्यो 2 घन्टाको लागि भयो, अनि फेरि 5 वर्ष त फेरि त्यो धेरै धेरै भयो। नबुझ्ने मैले यही भन्छु क्या, यसो नगरौँ होइन, आफ्नो एक भोटको हेरौँ, जानु बुझौँ, त्यो 500 1000मा नबिकौँ, त्यस्तो हो क्या।
हो हो, त्यो हामीले दिएको एकचोटि भोट त 5 वर्षको लागि हो, निकै महत्त्वपूर्ण भोट हो नि त त्यो त होइन।
5 कहाँ निकै त्यो त यसमा धेरै महत्त्व नि। अब हेर्नु अहिले
त्यो 2 घन्टाको लागि हामीले त्यो काम नगरौँ तपाईँको भनाइ होइन। अब हामीले 5 वर्षको लागि सोचौँ अथवा भविष्य केटाकेटीहरूको लागि सोचौँ होइन।
भविष्य हो, केटाकेटीलाई सोच्नु हो, भयो भयो।
हाम्रो लागि त यो भयो भयो, कमसेकम भविष्य आउने पिँढीहरूको लागि त एउटा राम्रो उचित वातावरण बनाएर अघि बढौँ भन्ने पनि हो नि त।
यो अब यस्तो वातावरण पहिला कसैले पनि बनाइदिएन, खालि हा हो म मैले भनिरहेको छु, मैले त थाहै पाइनँ भनेर।
होइन, त्यो यो वातावरण पनि थिएन नि त पहिले त होइन।
त्यही त मैले थाहै भएन। अब हामीले कति वर्ष भोट दियौँ
हामी भनिन्थ्यो राम्रोलाई दिउँ, हाम्रोलाई होइन, राम्रोलाई दिउँ, तर जति नै राम्रोलाई दिए पनि सिस्टम त एउटै रहेछ नि त अहिले यसो बुझ्दाखेरि त
होइन, पहिले गएर होइन, त्यो पनि तिमीहरूको ठिकै हो, तर यस्तो थियो त्यो परिचालन गर्ने मान्छे चाहिँ बिग्रिँदै गयो क्या मोडलहरू, मान्छे आफै अटोमेटिक।
होइन। हो,
अब हुनु त त्यो चिज सबै चिज संसारमा नभएको त्यो राम्रै चिज होला।
हो हो,
जब तर त्यो आउँदै गयो, कुबुद्धि आउँदै गयो भने मतलब फेरि कुबुद्धि भन्नु नरिसाओस् होइन, तर त्यो पैसाले क्या आफ्नै साथी मात्रै बनाऊ, आफ्नै परिवार मात्रै बनाऊ, आफ्नै पार्टी मात्रै बनाऊ, अनि उसलाई देशको माया छैन क्या, परिवारको देशको माया छैन, इज्जतको माया छैन, त्यो फर्गेट भनेर पैसा मात्रै कमाउने भने त्यो लाग्यो।
नरिसाओस् होइन। हो हो हो।
तर हाम्रो धरानबाट चाहिँ के गर्नुभयो भने होइन, त्यसो होइन, हामी श्रम गर्नुपर्छ
अब त यदि पैसा लिएर आयो भने मलाई 5 वर्षसम्म तपाईँले पाल्ने हो भनेर कि पहिले नै भन्नु पर्यो?
पनि होइन, भन्नु पऱ्यो भने जानु आत्माले मान्दैन, कसरी जानु 5 वर्ष त के गर्नु
5 वर्षसम्म चाहिँ मलाई पाल्नु पर्यो,
होइन, त्यो त त्यो तिम्रो ठिक छ, पाल्नु पऱ्यो भने आत्माले भन्नु सक्नु पऱ्यो नि त, मान्दैन नि, कहाँ मान्छ त्यो त।
तर आत्मा मान्दैन। अब आत्माले मान्दैन।
त्यसको पछि पैसाको पछि लागेर के काम हुन्छ, कति दिन लाग्ने, भोलि उसले पैसामा किनी फेरि उसले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ, ट्र्यापमा पर्छ नि, पर्छ।
पर्यो, हो हो हो, ट्र्याप त पर्छ।
त्यसले गर्दा अब भर्सक चाहिँ म के भन्छु भने अब हाम्रो अलिकति बुझ्ने भयो भने अलिकति जान्ने बुझ्ने भएको ठाउँ, अब पढ्नै नजाने नगर्ने ठाउँमा चाहिँ सक्दैन। र पनि अहिले यतातिर के अरे मधेसतिर पनि बुद्धि आइसक्यो, धेरैको बुद्धि आइसक्यो भन्दैछ। दुर्गा प्रसाईले धेरै चिनाउन थालिसक्यो क्या। दुर्गा प्रसाईले चाहिँ लोभ लालच यो जे गरेर पनि मान्छे चिनाउन थालिसक्यो क्या। उसले गरे
ठ्याक्कै अब दाजु यो दुर्गा प्रसाईको नाम आउँदाखेरि
तर दुर्गा प्रसाईले चाहिँ एकछिन है, दुर्गा प्रसाईले चाहिँ ठुल्ठुलो नेताहरूको के भन्छ गतिविधिहरू फेरि उसले चाहिँ सुनाउँदैछ नि त जनतालाई, यो फल्ना मान्छे यस्तो हो, यो मान्छेसँग यति सम्पत्ति छ, नाली बेली चाहिँ खोल्दैछ नि त फेरि उसले।
होइन दुर्गा, होइन दुर्गा, त्यही त दुर्गा त्यही त त्यो चाहिँ होइन दुर्गा प्रसाईले त भित्र त्यो कट्टु नै खोलिसक्यो नि बिचरा, सबैको हातमै सबै सबै क्या अब भन्दा पनि खाते बोली कट्टु आन्द्रा भुँडी नै देखाइसक्यो।
हो, आन्द्रा भुँडी नै देखाउँदैछ अझै।
अनि त्यो मान्छे चाहिँ के हो भन्छु, कस्तो शक्ति भएको मान्छे, पैसा पनि टन्न भएको मान्छे। तर मलाई त्यो ठिक ठिक पनि लाग्दैछ कति कुरा चाहिँ क्या। उसले भुइँ मान्छे भन्छ, देशको स्थितिको लागि उसले कतिवटा कुरा अब कति कहाँबाट त परिचालन त्यो थाहा छैन, तर कति कुरा चाहिँ मलाई एकदम ठिक लाग्छ क्या।
थाहा छैन कतिपय कुराहरू सुन्दाखेरि चाहिँ
देश बेचवाला तिमीहरू किन गर्छौ भन्छ क्या उसले, सबै आन्द्राबुढी खोलिदिएको छ नि त होइन।
यो मान्छे यस्तो, यो मान्छेसँग यति सम्पत्ति छ,
यस्तो यो मान्छे यस्तो यति सम्पत्ति छ, यसले यस्तो गर्यो त्यस्तो गर्यो भनेको छ नि। अनि कस्तो आँट आएको के मान्छेको। अनि मान्छेको चाहिँ त्यो मान्छे चाहिँ साहसी हो, दुर्गा माताले पठाएको रहेछ उसलाई चाहिँ साहसी गरेको, अरू के चाहिँ थाहा छैन भित्री कुरो चाहिँ। तर पनि अब हामी जस्तो, हामी जुन हाम्रो तरिकाले हामी गर्ने कमसेकम त बुझ्यौँ नि त, संसारै बुझ्यो।
उसको आकाङ्क्षा इच्छा के छ,
हामीले त अहिलेसम्म त यो को मान्छे कस्तो भनेर हामी भन्नु सक्दैनौँ नि, सक्छौँ त?
सकिँदैन सकिँदैन,
भनेपछि अब तपाईँले तारिफ गरिराखेको मान्छे हिजो पक्राउ खायो नि त, यसलाई चाहिँ कसरी लिइराख्नु भएको छ?
अब त्यो पढाउ खायो त त्यो त्यसको विषय त भन्नु आउँदैन। हाम्रै मान्छे अस्ति पढाउ पायो, अब के भन्नु,
के भन्नु,
केही छ त? हाम्रै मान्छे केही नभएको बोलेको भएर ऊ समिरलाई तानेर लग्यो भने चाहिँ अब केही छैन क्या त्यसमा। त्यसले
भनेपछि यो पक्राउ गर्ने, पक्राउ खानेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पक्राउ यो अब त्यही त अब मैले भनिनँ, यो त भगवान् जानु, नेपालको कानुन भगवान् जानु भन्छ, दैवले जानु।
दैवले जान्नु
अब के गर्नु, अब त्यस्तो हुन्छ। अब पक्राउ खाने अब भोलि 3 दिनमा छुट्छ। अब अस्ति कत्रो कत्रो केस भएको मान्छे लगायो उसलाई, अब अस्ति कत्रो कत्रो केस भएको त मजाले गाडीमा गयो, दुर्गा प्रसाई चाहिँ भित्रै गाडीमा हालेर लग्यो। अब के भन्नु,
यहाँ आत्मसमर्पण गरेर जान्छु भन्ने समीरजीलाई चाहिँ फेरि न्याकेर लगेको छ होइन?
लु यहीँ हुन्छ त्यो यहाँनिर लग्यो। त्यो देख्दाखेरि मान्छेलाई कति आत्मा भयो रुयो होला।
हो,
घाँटीमा यहाँ जान्छु भन्ने चाहिँ घाँटी यहाँतिर।
न्याकेको छ।
दुर्गा प्रसाई डर छिरेर रहेछ है साथी हो, लुकेर घर सर माथिबाट चढेर होइन उसलाई निकाल्नु पर्ने क्या, चाबी लाएर बसेको क्या साथी त, डरपोक चाहिँ डरपोक हो फेरि।
ताला लाएर बसेको नि त, चाबी लाएर बसेको गार्ड लाएर।
डरपोक हो।
होइन अब यस्तो हुन्छ सबैको
मैले त्यहाँ हिजो स्टार्ट पनि लेखेँ, मान्छे चाहिँ डरपोक रहेछ साथी है, त्यत्रो पक्राउ गर्छु भन्छ होइन,
होइन। अब
सिधै आउनु नि बरु होइन?
सिधै आउनु नि। तर अब त्यसरी अब त्यो बिना प्रमाण त्यो चेलीबेटीहरूलाई कस्तो भन्दाखेरि नि, तपाईँको चाहिँ नि वेश्यावृत्तिको आरोप लगाइयो नि, उसलाई त्यही आरोपमा चाहिँ तपाईँको पक्राउ गरे हो र त्यो पत्रकारहरूलाई जो सम्प्रेषण गरियो त्यस्तो कुरा हो। अब उसलाई पक्राउ गरे हो होइन, अब उसलाई चाहिँ रिट परेरै तपाईँको पक्राउ गरे हो। यो कुरा चाहिँ धेरैजनालाई थाहा नहुन सक्छ। फेरि भ्रमित कुराहरू के छ भने त्यो जुन प्रकारको चेलीबेटीहरूलाई बिना आधारमा वेश्यावृत्ति गरेका कुराहरू लगाइदिइसकेपछि उसलाई पक्राउ गरे हो नि त।
अच्छा अच्छा,
तर यहाँ एउटा कुरो तपाईँहरूलाई अचम्म लाग्छ, धरानमा पनि हिजो समयमा खुब त्यस्तो कुराहरू भयो।
ओ
यहाँ हाम्रो चाहिँ चेलीबेटीहरू, निर्दोष चेलीबेटीहरू, पढाइमा आउने चेलीबेटीहरूलाई तपाईँको आरोप लगायो नि त, यहाँ वेश्यावृत्ति गर्छन्, यस्तो उस्तो गर्छन्, यहाँ कति चेलीबेटीहरू रिसाए दुनियाँ भयो होइन।
हो हो हो, यहाँ पनि भएको थियो नि त त्यस्तो। छ,
अब हामीले चाहिँ त्यसरी गर्नु हुँदैन, त्यस्तो अन्याय भयो भन्दा हामीलाई चाहिँ तपाईँको उल्टै लगाइदियो। त्यहाँ चाहिँ अलिकति ठिकठिकै पनि गरे कि क्या भन्ने पनि होला।
उसले त गरेको पनि थियो होला।
त्यो कुरा होइन, अब गरेको थियो भन्ने गरेको थिएन भन्ने कुरो होइन कि मान्छेको नाम किटान गरेर होइन, अब त्यस्तो कुराहरू गरेर चाहिँ तपाईँको त्यो आरोप लगाइएको थियो नि त उसलाई।
तर मैले अघि भनिनँ भगवान् जानु भन्छ, के गरेको के गरेको, त्यो पनि 4-5 वर्षको अगाडिको कुरा हो रे।
त्यसरी चाहिँ नि तपाईँको चाहिँ नि अब उनीहरूलाई त्यसरी गरिसकेपछि उनीहरूको त चरित्र हत्या भयो, त्यही भएर रिपोर्ट पर्यो, अनि रिपोर्ट परेर चाहिँ उनीहरू कारबाहीमा पर्या हो होइन। र अर्को कुरो के छ भने, एउटा कुरो तपाईँ हामीले बुझ्न के छ भने, साँपको खुट्टा साँपले देख्छ भन्ने उखान छ नि त। हिजोको समयमा सबै साँठगाँठ गरेर हिँड्ने मान्छे नै हो, फेरि दुर्गा प्रसाई दूतले नुहाएको कुनै व्यक्ति होइन, यो तपाईँ सबैले बुझ्नु होला।
हो, व्यक्ति चाहिँ होइन है, त्यही भएर त सबैको नाली बेली थाहा छ त।
अनेकौँ गर्दा अनेकौँ गर्दा नहुँदाखेरिको एउटा केही भने नि, केही नमिल्दाखेरिको त्यो एउटा आक्रोश हो कि, कुरो बुझ्नुहोस् होइन।
हो, यो चाहिँ हो है,
यो कुरा बुझ्नु होला। धेरैजना मान्छेहरूले मैले भन्दैछु नि, उसले बताउँछ सत्य कुराहरू बताउँछ, हो यस्तो हो उस्तो हो, त्यो कुरा हो, त्यो भएको कुरा गरे हो।
भएकै कुरो हो त्यो।
मैले भनेको छु नि त, दुर्गा प्रसाईको कति कुराहरू मलाई राम्रो लाग्छ, मैले भन्छु नि बार बार। अनि उसले नाली बेली खुलाउँछ, तर त्यो साथीले अन्तिममा गएर कस्तो खालको कुरा गर्छ नि, त्यहाँबाट तपाईँको चाहिँ नि एउटा भनेछ नि, ए के के भनेर अन्तिममा गएर चाहिँ के राखिदिए जस्तै, अनि अन्तिममा गएर चाहिँ कुरा चाहिँ गर्दै गर्दै लगेर लास्टमा गएर अर्को कुरामा टुङ्गाइदिन्छ क्या।
किनभने उसले नाली बेली खोल्दैछ। हो, टुङ्ग्याउँछ।
उसको बानी त्यो छ, त्यो खालको छ।
होइन
उसले ठ्याक्कै कुरा चाहिँ जनतालाई त अब एकदम 100% हो नै बनाइदिन्छ नि। यसले त बोलो यतिको हिम्मत यो यताउति छ भन्छ होइन। तर दुर्गा प्रसाई त्यति बोलिरहँदाखेरि हामीलाई त लाग्न सक्छ यो मान्छे यतिकोसम्म बोल्यो, यस्तो गर्यो उस्तो गर्यो भन्छ नि। त्यो अब पक्राउ गर्छ, एक चार दुई चार दिनमा फेरि छोड्छ होइन। छोडेर फेरि तपाईँको चाहिँ नि उनीहरूलाई के गर्छ भन्दाखेरि फेरि तपाईँको चाहिँ नि उ गर्छ। अब जनताको ध्यान त्यत्तिकै छ, यी हाम्रो धरी ध्यान केन्द्रित भएर आएछ होइन।
केन्द्रित भइरहेछ त्यहाँ।
अनि यो राजनीतिक म त अलिअलि पहिला अलि राजनीति कम कम बुझ्थेँ, तर अहिले मैले बुझ्न थालेछु।
बुझ्दै गइन्छ होइन।
के के चाहिँ गर्दो रहेछ जनतालाई, सिधा सादा जनतालाई कसरी उल्लु बनाउँदो रहेछ यिनीहरूले भन्ने कुरा चाहिँ मलाई अहिले थाहा हुन थालेको छ क्या। अनि मैले बिस्तारै बिस्तारै आम जनताहरूलाई भावनामा नबोक्नु होला भन्दै मैले भन्नुको कारण पनि त्यही हो। यिनीहरूको फेरि देखाउने एउटा हुन्छ, अर्को हुन्छ नि, फेरि गर्ने चाहिँ फेरि वास्तविकता चाहिँ अर्को हुन्छ है। हाम्रो के अरे ऊ आफैले भन्थ्यो नि त, कति वर्ष अरे भ्रम पारिदियो केपी बाले चाहिँ नि यस्तो उस्तो गर्यो भने लास्टमा ए मेरो हजुरबा हो सिधा बाबुलाई काटेर गएको जेल भनेर लास्टमा होइन, सक्यो होइन।
एउटै शब्दमा काफी के, एउटै शब्दमा
तर 14 वर्ष जेल बसेर आएको त भावना त बगाइदियो सबैलाई।
बगाइदियो।
अनि अब हजुरबाबुले 14 वर्ष अनि म 14 वर्ष जेलमा बसेको भनेर उसले चाहिँ नि जनतालाई दुनियाँलाई भावनामा त बगाइदियो।
त्यो एउटा बुढोले भनेको छ नि त यो होइन। बगाइदियो।
अब उसले त्यो बगाएर उसको ब्याजको स्याजको प्याज खाइसकेको उसले, अब नातिको पालो फेरि यो हजुरबाउले गरे के होइन, नाफा खाने जति सबै खाइ नै गएको, सोहोर पटकै पारीको।
अनि खाइको
अब नातिले चाहिँ के भनेर खाने त बाउ, हजुरबाउ तपाईँले त 14 वर्ष ढाँटेर खानुभयो, अब मैले के भनेर खाने भन्दाखेरि चाहिँ के भन्छ थाहा छ?
त्यही लु मलाई ढाँट भन्ने अब।
अब चाहिँ यो चाहिँ यस्तो हो भनेर यही फ्याक्ट बता अनि खा भन्ने छ क्या। अनि मैले घरिघरि उदाहरण दिने गर्छु। एउटा हाकिम आएछ अरे, पोखरी खन्ने भनेर निकासा गरेछ अरे, अब पोखरी खन्ने भनेर पैसा सैसा क्वाप खानेछ अरे, अर्को हाकिम आएछ अरे क्या, अनि पोखरी त छैन खनेको, ए पोखरी पुर्ने भनेर त्यसो भएदेखि चाहिँ अब बजेट निकाल भनेछ अरे।
बजेट निकाल।
अनि पहिला चाहिँ पोखरी खने भनेर बजेट निकाल्यो, अनि त्यहाँबाट पोखरी पुर्ने भनेर उसको पालो गएर हेर्दा त पुरिसक्यो पोखरी त।
पुरिसक्यो।
हो, यो चाहिँ केपी ओली र हाम्रो चाहिँ नि दुर्गा प्रसाईको रहेछ।
दुर्गा प्रसाईको खेल
पहिला बाउले, हजुर बाउले तपाईँको चाहिँ नि मान्छे मारो भनेर 14 वर्ष भनेर उसले बवन्डर मचाएर खाइगयो
14 वर्ष
बवन्डर मचाएको थियो।
होइन। अब छोरोको पालो चाहिँ होइन, यसलाई चाहिँ नि मान्छे मारेर निर्दोष मान्छे मेरो हजुरबाउलाई मारेर हो भनेर अब फेरि त्यहाँ सुरु भयो। अब हिजो हेर्नुहोस् त, एउटै थालमा एउटै उमा बसेर मार्सी चामल र भात खानेहरू, अनि हामीले जनता चाहिँ अनि उल्लु बनाउँछ यार।
हो त, मार्सी चामलको भात खाएर बसेको। अझ
अनि कहिलेसम्म उल्लु भइराख्ने हो? अब त्यो उल्लुको पछाडि लाग्यो भने फेरि अब हामीहरू धेरै वर्ष पछि पर्छौँ। त्यही भएर पछि परेन, यता उहाँ देखाउनुहोस् त, यता उल्लु नबनाउने मान्छेहरू उहाँ त हेर्नु
ओ उल्लु नबनाउने मान्छेहरू।
यस्तो चाहिँ हुनु पऱ्यो नि, यति
हो, यतिको चाहिँ हुनु पर्यो क्या अब।
होइन। समिर सर, अरब खरबपति दुर्गा प्रसाई जस्तो हो चाहिँ नि भुइँ मान्छेको लिडरहरू फेरि त्यस्तो चाहिँ भुइँ मान्छेको लिडर पऱ्यो।
होइन। हजुर, अनि अनि त्यस्तो नि हुन्छ। अनि अचम्मै छ नि त मान्छेहरू।
जो चाहिँ मतलब अथाह सम्पत्ति छ होइन, सम्पत्ति त्यति साह्रो मतलब रिचेबल मान्छे फेरि भुइँ मान्छेको कमान्डर भुइँ मान्छेलाई चाहिँ उठाउनेहरू कस्तो हँसाएको नि, कस्तो हँसाएको।
अनि कमान्डर अरे कमिलाले नि एउटा कुरो म भनौँ तपाईँलाई, कमिलाको शब्द बुझ्नुको लागि कमिला बन्नुपर्छ र कमिला जस्तै हुनु जरुरी छ क्या। तपाईँको मान्छेले कमिलाको भाषा बुझिन्छ बुझिँदैन नि। एउटा गरिब र सर्वहाराको चाहिँ नि नेतृत्व गर्ने हो भने नि
बुझिँदैन नि त।
हो
वास्तवमा त्यस्तो हुनु पर्यो क्या, त्यहाँबाट आएको हुनु पर्यो।
त्यहाँबाट आएको भन्नुपर्छ क्या।
उसँग चाहिँ अब अथा करोडौँ खरबौँ छ, तर भुइँ मान्छे भन्छ होइन,
आफू चाहिँ
अनि भुइँ मान्छे भन्छ
प्रसादैको भनाइअनुसार चाहिँ हो यो पनि।
अरबौँ खरबौँ गाडीमा हिँड्ने तर भुइँ मान्छेको कमान्डरहरू भुइँ मान्छेको नेतृत्व गर्छु भन्छ नि। कति हाँस्नु यार,
दिगभर्मी त
कति हाँस्नु नि,
कति हँसाएको के, कति हँसाएको
टाइपिसक्यो नि।
कति हाँस्नु। यो चाहिँ हो है, यो
अनि
हो।
भुइँ मान्छे हुनका लागि त आफू पनि त्यस्तै हुनु, ब्याकग्राउन्ड त्यही हुनु पर्यो नि त।
त्यस्तो ग्रासरुटबाट आएको हुनु पर्यो, त्यहाँबाट आएको पर्यो।
ऊ त के अरे कति करोड करोडको गाडी अरे, आम्मामा सुनेर नि म छक्क परेँ।
6 करोडको त उसको छोरालाई गाडी मात्रै किनेको छ।
छोरा मात्रै अब 6 करोडको त्यस्तो त
चप्पलमा हिँडेर चप्पल चुटेर समेत म तल मधेसबाट चाहिँ काठमाडौँ बोलाएन आन्दोलन गर्नुलाई होइन भन्नु त।
हो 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 हो।
हो नि।
ल हेरौँ, हेर्नुहोस् त।
माओवादीमा किन लाग्यो थाहा छ दुर्गा प्रसाई? धेरैजनालाई थाहा नहुन सक्छ क्या। त्यो ठुलो सम्पत्ति हत्याउनु पर्ने थियो अरे क्या उसले। अब कस्तो भन्दाखेरि ससुरालीपट्टिको सम्पत्ति हगि, अब यो धेरैजनालाई त थाहा पनि भइसकेछ, मैले चाहिँ अध्ययनै गरेर भने है।
हजुर हजुर।
अनि त्यो ससुरालीको सम्पत्ति चाहिँ अब उसले नपाउने भएपछि कानुनी प्रक्रिया गर्दा दुनियाँ गर्दा नभ्याउने भयो। अब के गर्ने भन्दा माओवादीलाई ड्याङ के ड्याङ माओवादीलाई आयो ल्याब चाहिँ ठोक भनेर ठोकाइदिएको अरे क्या लास्टमा गएर। अनि बुझ्नु भएन। अनि दुर्गा प्रसाई चाहिँ अनि कहाँबाट चाहिँ त्यसरी तपाईँको चाहिँ नि त्यत्रो भयो त भन्दाखेरि त्यो रहेछ क्या कारण चाहिँ,
अच्छा अच्छा अच्छा,
त्यस्तो रहेछ साथीहरू।
त्यस्तो रहेछ होइन। भनेपछि
त्यही भएर अब
लास्टमा चाहिँ भुइँ मान्छेको पऱ्यो
भुइँ मान्छेको परिभाषा परिचय चाहिँ गुड लाग्यो है यो चाहिँ।
मान्छेको उसले क्या, उसले अब 7-8 अरब पैसा ऋण लिएको छ। 7-8 अरब ऋण लिएकोले 7-8 अरब त नभन्नु, उसले 20-22 अरबै लिएको होला नि होइन।
छ नि, टन्नै लिएको छ नि।
1% मात्रै बढ्यो भने नि, 1% मात्रै ब्याज बढ्यो भने, ल तपाईँले एउटा कुरो मैले भन्न चाहन्छु, धेरैजना आम नागरिकले पनि त्यो कमेन्ट गर्नु होला। मैले एउटा कुरो, मैले एकचोटि के गरेको थिएँ भने मैले 40 लाख रुपियाँ लोन लिएको थिएँ होइन। अनि मैले 9%मा लिएको थिएँ। अनि मैले त लास्टमा त म त 18%मा पुगेको थिएँ क्या, 18%मा।
18 डबल डबल भयो।
18% पुगिसकेपछि अनि मेरो पालो चाहिँ चुक्ता गर्ने है, जग्गा सग्गा बरु बेचेर हुन्छ के के हुन्छ, अब यो ब्याङ्कको ऋण सिन खाइँदैन यस्तो तरिकाले यो, किनभने यिनीहरूलाई चाहिँ पहिला लिँदा 9%मा लियो, अब अहिले बढाउँदै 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 18% पुऱ्याएपछि त यिनीहरूको ऋण लिन त सकिँदैन, तिर्न पनि सकिँदैन भनेर अनि त्यहाँबाट तिर्दिएँ। तर दुर्गा प्रसाईको कति अरब ऋण थियो नि, 0.1% पनि बढेन क्या। उसको उद्देश्य त्यही थियो, अगर यति मात्र अलिकति मात्रै बढाइदियो भने त मलाई त बर्बाद डुबाइहाल्छ।
अच्छा।
के गर्ने त भन्दाखेरि चाहिँ जनता उठाउने हो, जनताको मसिया बन्ने हो। अनि अब चाहिँ नि कतिसम्म भ्याइदियो भने 20 लाखभन्दा माथिको ऋण त तलको त मिना नै हानिदिन्छु भनेर भनिदिएपछि त अनि थप 20,000 रुपियाँ तिरेर भान्छ के अरे काठमाडौँमा आउँदैन त, ऊ आउँछ नि त।
मिना ह आउँछ आउँछ।
लास्टमा त आउँदै गएर त्यसरी उफ्रिँदै गयो, लास्टमा अन्तिममा फेरि के भन्छ साथी त, राजा ल्याउने भन्छ फेरि यार। कस्तो अचम्म बनाइदियो मान्छेहरू, कुम्लो कटेलो बोकेर टाँटिदियो नि त मान्छेहरू त्यहाँबाट।
छक्क परेर
अनि उसलाई सबैभन्दा ठुलो जिन्दगीको सबभन्दा ठुलो सङ्कट चाहिँ कहाँ लाग्यो भने त्यो आन्दोलनलाई कसरी अब सेटल डाउन गर्ने, जनता त उठेर हिँडिगयो।
सेटल डाउन गर्ने।
अब सुरुमा त गरियो कुरो चाहिँ मिना गर्ने भनेर, मिना त उसले गर्ने पनि होइन, गराउन सक्ने पनि होइन नि, सम्भवै छैन नि होइन, त्यो सम्भवै होइन नि त।
हो हो, होइन होइन, छैन छैन, त्यो त
तर गरिदियो उसले त्यो भयो, लास्टमा गएर मुद्दा एउटा ल्याउँछ, अर्को ल्याउने केस बनाउँछ होइन। त्यो भएकोले गर्दाखेरि अब यस्ता कुराहरूबाट तपाईँ हामी बच्नुपर्छ। हेर्नुहोस्, धेरै चाहिँ भ्रमित कुरा गऱ्यौँ भने चाहिँ अब हामीले तपाईँको के छ त भन्दाखेरि हामी सिद्धिन्छौँ। अब जनता चाहिँ यसरी नै भन्छ भोलि गएर यो कुन चाहिँलाई कुन देशलाई बन्धकी राखिदिने बेर लाउँदैन यो देश। त्यही भएर अब हामी यसरी आफै गर्नु होइन।
के थाहा बर नेपालमा बस्दा भिसा पो चाहिन्छ कि हामीलाई,
हो त्यो त नि, भरे बन्धकीमा राखिदियो भने के गर्ने नि?
अनि
ठुल्ठुला तपाईँको हाइवे, ठुल्ठुला प्रोजेक्ट, ठुल्ठुला चाहिँ तपाईँको आयोजनाहरू त सबै बन्धकी राखिसकेको छ।
बन्धकी राखिसकेको हो नि,
अब देशै राख्दिन नि बेर छैन अब, किनभने ऋण लिएपछि हामीले बन्धकी राख्नु पऱ्यो नि त, तिर्न सकेन भने यो तिर्छु है भनेर होइन, त्यो लिलामी राख्नु पऱ्यो।
तिर्नु सकिएन भने त अनि लिलामी राखिदिन्छ उसले।
अनि भरे देशै लिलामी हान्ने भने के गर्ने नेताहरूले? ल हेर्नुहोस् त, 24 खरब पुऱ्याइसक्यो होइन।
अनि
अब केपी ओली आएको कति भयो अहिले, कति भयो भर्खर
धेर धेर भएको छैन, 3-4
3-4 महिना
3-4 महिना भएर 80 अरब चाहिँ ऋण पकाइदिएछ अरे। अनि त्यसलाई हाम्रो अमेरिकामा बस्ने दाजुभाइले जुत्ताले नहानेर केले हान्नुहोस् त नि होइन,
हो।
हान्नै पर्ने मान्छे भइसकेको छ नि
अब चाहिँ
प्रधानमन्त्रीलाई ल्यायो,
प्रधानमन्त्रीलाई
अमेरिकामा
जुत्ताले हानिदिएको
प्रधानमन्त्री फेरि प्रधानमन्त्री भयो
अनि त्यस्तो छ क्या स्थिति।
स्थिति नाजुक छ अब अहिले।
त्यही भएर चाहिँ अब हुँदैन यसरी साथी हो,
अब भनेको खुल्ला आँखा हेर्ने भनेको यही काम हो।
काम नगरिन्जेलसम्म त हुँदै त हुँदैन केही। म त मलाई पहिला पहिला सुरुवातमा मलाई पनि त्यस्तो त्यस्तो लाग्थ्यो क्या, सिधै भन्नुपर्छ।
होइन होइन, ढुङ्गाले हान्नु
साइड हाल्ने
तर आफैले
पाएन।
माथि माथि किन हाल्छ?
गरेको कर्महरूलाई नि हेर्दाखेरि मलाई अनि आफैलाई पनि प्रत्याभूति हुन्छ क्या।
यहाँ
मैले पनि अहिलेसम्म जति सङ्घर्ष गरेँ होइन, काम गरेर राति 12-1 बजे 2 बजे पनि काम गरेँ होइन, रात भनिएन दिन भनिएन तै पनि काम गरिराखियो र त केही कुराहरू गरियो होइन।
यहाँ होइन, यति मात्रै हो। यति मात्रै होइन होइन, यहाँ कालो त हाल्नु पर्छ। तपाईँ यो
भनेपछि देशको लागि पनि त त्यसै गर्नु पऱ्यो नि, सबैजनाले जुट्नु पऱ्यो होइन।
पक्कै पनि पक्कै पनि
अब यति भन्न चाहन्छु, यति हो। तपाईँहरू सबैजनाले अब यति नै सबैले गरेको जति नै गर्नुपर्छ भन्ने छैन, तर सकेको जति
छैन हो, तर सही काम चाहिँ अब पछ्याउनु पर्यो भन्ने हो।
पछ्याउनु पर्यो अनि सही मान्छे चिन्नु पर्यो। राजनीतिक सबैले गर्नु पर्दैन, बुझ्नु चाहिँ पर्यो फेरि।
बुझ्नु चाहिँ पर्यो।
अनि बुझेन भने त त्यहाँबाट बर्बाद पारिहाल्दो रहेछ नि। अनि 500 रुपियाँमा तपाईँको तामाको पैसा टोकाउँदै अनि भोट लिने भनेपछि सकेन कुरो नि, के गर्नु अब।
अनि सकिएन 500 रुपियाँमा।
त्यो अनि त्यहाँबाट सोझो सिधा सोझो सिधा मान्छेले तपाईँको चाहिँ नि त्यो गरिब दुखीहरूले जहिले पनि त्यही हो।
2 घन्टाको लागि आँखा बन्द गरिदियो।
अब यहाँको अहिलेको राजनीतिक परिवेशै त्यही छ। जहिले यो देशलाई किन धनी हुनु दिँदैन भन्दा यिनीहरूलाई त भोट किन्नु छ।
हो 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 हो
एक प्लेट चाउमिनमा होइन 500 रुपियाँ पैसामा उनीहरूले किन्नु परेको छ। अब तपाईँको चाहिँ नि सम्पन्न मान्छेलाई त किन्न सकिँदैन, उसले त आफ्नो स्वेच्छाले आफ्नो गरिहाल्छ।
आफ्नो इच्छाले उसले गरिहाल्छ।
त्यो भएपछि चाहिँ त्यहाँनिर उनीहरूले सधैँभरि यो देशलाई त्यस्तै कङ्गाल बनाउने हो, गफाड गफ गर्ने हो होइन, कार्यकर्ता बनाउने हो, जनता उल्लु बनाउने हो, खाने हो, त्यही हो उनीहरूको पेसा नै। अब यो पेसालाई पनि अब बन्द गर्नु पर्यो तपाईँ हामीले।
यो पेसालाई बन्द गर्नका लागि यही हो काम फेरि।
यही हो काम गर्ने हो। अब त्यही हो, काम गरियो भने बनियो, नत्र भने त छैन अब काम।